पुलपिट पर्दा दिने भनेर चाहिँ गरेको थिएँ। तर पछि किन भन्दाखेरि पछि चर्च भत्किहाल्यो, फेरि त्यहाँनिर जग्गा धनीले कब्जा गरेछ र गरिहाल्यो, उहाँलाई भेट्न सकिनँ। कुनै दिन मैले कुनै ठाउँ पुगेर भए पनि उहाँलाई मैले केही गर्नुपर्छ भन्ने चाहिँ सोचिरहेको छु। तर त्यसपछि मलाई धेरै समस्याहरू आएको छ त्यहाँबाट है। त्यस कारणले गर्दा यो वचन अस्ति मलाई अचानक परमेश्वरले देखाउनु भयो है। हामीले कुनै कुरा बोलेका छौँ भने यसरी गर्छु भनेर सङ्कल्प गरेको छौँ भने चाहिँ त्यो कुरा चाहिँ के गर्नु अरे, हामीले पुरा गरेरै छोड्नु।
पुरा गर्नु।
उपदेशकको 4 अनि 5 पदले चाहिँ हामीलाई यो कुराहरू 6 पदसम्म, अनि तिमीहरूले आफ्नै बोली चाहिँ मैले त गल्ती पो गरेछु भनेर चाहिँ मन्दिरको पुजारीको अगाडि चाहिँ तिमीहरूले गर्नु फेरि फिर्ता लिनु नपरोस् भनेको छ है। त्यस कारणले गर्दाखेरि तर परमेश्वरमा कुनै कुनै कुरा मान्छेले यसरी प्रतिज्ञा गर्छ भने त्यो दिनु भनेको चाहिँ उसको जीवनमा चाहिँ ठुलो आशिष अनि एउटा समृद्धिको कुराहरू हुन् है। मलाई एक दुईजना भाइ अनि एकजना पास्टर बुवाको लागि प्रार्थना गरिराखेको छु। त्यो भाइ अहिले सङ्गतिदेखि टाढा भएर है संसारको टिकटकहरू बनाउने, कहिले पनि पैसा आफूसँग पुरा नभएको कुराहरू गर्छ है। जागिर चाहिँ खानुभएको छ। हिजो जिरो हुँदाखेरि जागिर नपाउँदाखेरि हामीले जागिरको लागि पनि प्रार्थना गरिदिएको थिएँ मैले एक समयमा। तपाईँहरूले पनि चिन्नुहुन्छ होला, रमेश राई भन्ने, त्यही धीरजको दाई होला होइन, त्यो रमेश चाहिँ कि भाइ हो?
दाइ।
दाई। अनि तपाईँहरूले सुन्नुभयो कि भएन, उसले चाहिँ म यहाँ पुलपिट दिन्छु भनेर चाहिँ अगाडि गएर चाहिँ माइकमा भनेको थियो एकचोटि। अनि त्यो पुलपिट दिन नसकेपछि बिस्तारै बिस्तारै उहाँ सङ्गतिमा आउनु छोड्नु। मैले कति उहाँलाई त्यो बाबुलाई भने, बाबु ठिक छ, एक दिन 2 वर्ष पछाडि भए पनि 3 वर्ष पछाडि भए पनि बरु तपाईँले जहिले तयारी हुन्छ दिनुहुन्छ, तर सङ्गति नछोड्नु भने एकदम लजाएर अहिले त्यो कारणले गर्दा सङ्गति आउनु सक्छ। एकजना पास्टर बाबुराम गुरुबाले पनि भनेको सुन्नुभयो कि भएन, दुईजना व्यक्ति थियो पुलपिटमै चढेर भन्नुभयो, यहाँ सबै परिवर्तन देखेँ, विश्वासीहरू पनि धेरै बढ्नु भएछ, सङ्गति पनि एकदम जोसिलो राम्रो लाग्यो, तर एउटा खाँचो देखेँ, त्यो कुरा के होला तपाईँहरू भन्न सक्नुहुन्छ भनेर भन्नु, कसैले पनि भन्नु भएन। अनि यो खाँचो भनेको चाहिँ यहाँ यो पुलपिट चाहिँ म आउँदादेखिको पुलपिट रहेछ, तर अब यो पुलपिट चाहिँ हामीले अर्को पुलपिट साट्नुपर्छ, म 10,000 मेरो तर्फबाट दिन्छु, भाइको खाता नम्बर छ भने दिइराख्नु, नभए हामी गरेर भने पठाउँला भन्नु। मलाई खाता नम्बर छैन गुरुबा, कहिले हुन्छ हामी गरेर पठाउँदा पनि हुन्छ मैले भनेर भने। अनि त्यहाँदेखि उहाँ पनि आउनु भएन, फेरि त्यो कुरालाई दोहोऱ्याउनु भएन है। त्यस कारणले गर्दाखेरि हामीले जुनै कुराहरू पनि प्रतिज्ञा गर्दाखेरि चाहिँ हामीले पुरा गर्नुपर्छ। मलाई पोहोर दुःख हुँदाखेरि अनि विभिन्न मान्छेले सताउँदाखेरि कसले भन्दैछ र दिलसब आमा कुद्दै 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 मलाई भेट्न यहाँ आएको थिएँ, दुईजना पास्टर लिएर। हो आमा, मेरो धेरै समस्या छ, अरू मानिसहरूले पनि मलाई डुबाएको छ, अनि मेरो यो भवन बनाउँदा जग्गा किन्दाको लोनहरू छ, कति 1 करोड हो भनेर भन्यो। अनि मैले भने हो आमा भने। अनि किन मलाई नभनेको भनेर कराउनु भयो। अनि अब आमाको सेवाकाई अब बालबच्चाको छ, हामीले नै उल्टो त्यहाँ गएर दिनुपर्ने, त्यस्तो मैले सोचिनँ पनि, आमाले गर्न सक्नुहुन्छ होला त्यस्तो भनेर सोचेँ। ढुक्क भएर बस्नु, म दिन्छु भनेर चाहिँ 1 करोड उहाँले दिन्छु भनेको त्यतिखेर है। अनि मलाई हात राखेर प्रार्थना गरिदिनु भयो, कृष्ण बुवा पनि आउनुभयो। पछिबाट त कतिचोटि आएँ, 15 दिनपछि हुन्छ भनेको काम 1 महिना हुन्छ भने सबै साहुहरूलाई मैले चाहिँ तपाईँहरू टेन्सन नगर्नु, मेरो काम बनिसकेको छ भन्दै है। अनि म कुद्दै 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 समूहमा गुरुआमा चाहिँ फेरि उहाँ बाफलको एउटा समूह थियो र त्यहाँ हुन्छ। अनि मैले त भन्नै सकिनँ, मेरो हार्ट एट्याक जस्तो भयो क्या मुटु त। अब 15 दिनमा त मलाई 1 करोड दिने भनेको छ, हेर्नुहोस् मेरो त हार्ट एट्याक जस्तो भएर स्या स्या भएर भनौँ कि नभनौँ खबर भन्यो भने छिट्टो आउनु छिट्टो आऊ भन्यो। उहाँ चाहिँ अरू दिदीबहिनीसँग समूहसँग त्यता आउनु बाहिर भन्यो नि, किन के भयो भन्नु भयो। अनि यस्तो यस्तो भयो, आज आमाले यसरी दिने भन्नु छ यसरी भन्यो। अनि मलाई आँसु नै आउन खोज्यो, अनि मलाई त छटपट भयो क्या, बिरामी भएको जस्तै, के गर्ने कसो गर्ने। अनि एकछिन त्यहीँ बसेर प्रार्थना गरेँ, मेरो हातहरू कामिरहेको छ, त्यो उसले गर्दाखेरि खुसीले गर्दा त्यतिखेर चाहिँ हार्ट एट्याक हुँदो रहेछ है, धेरै खुसी भयो भने नि एकदम हामीले होस गर्नुपर्ने रहेछ, प्रार्थना गर्नु। अनि प्रार्थना गरेँ, अनि मात्रै शान्ति भयो। अनि धन्यवाद दिँदै भजन गाउँदै यताबाट आयौँ माथि, सबै साहुहरूलाई आफैले फोन गरी गरी भन्न थालेँ। उनीहरूले त पैसा नमागिकन हौ भन्न थालिसकेँ म त है, अब त टेन्सन नलिनु है, यतिखेर यति समयसम्म दुःख दिइहालेँ मैले, अनि अब चाहिँ तपाईँले दुःख मान्नु पर्दैन भनेर भनेको। त्यहाँदेखि झन् साह्रो अनि मलाई फटा भयो है। अनि आमाले त्यहाँबाट आज छैन दिनुहुन्न भोलि दिनुहुन्न, मेरो पैसा आएन भने भरे सबै मान्छेले कता कता के के भन्ने कसो गरे, कतिलाई डाहा होला नि त, अब त्यत्रो पैसा दिपकलाई दिने भयो भनेपछि। अब यहाँनिर हामीलाई तिमोथी सरले नै म 60 लाखको ऋण त हामी तिर्छौँ भने माथिल्लो कोठामा त्यहाँ 11जना कोरियनले हामीलाई राखेर प्रार्थना गरिदिएको थियो। अनि कतिवटा कुराहरू चाहिँ म के भन्छु भने आज तपाईँहरूलाई विश्वासीलाई पनि मण्डलीको कुराहरू कहीँ पनि नभन्नुहोस्, आशिषै आउने कुरा छ भने पनि नभन्नुहोस्। मान्छेहरूलाई शैतानले चलाएर चाहिँ के गर्छ, डाहा गरेर चाहिँ के गरेर त राम्रो काम हुन जान्थ्यो। यो मण्डली राम्रोको लागि बनिएको थियो, तर आज किन विश्वासीले आज कुरा बुझेनन् त बिचमा भन्दाखेरि धेरैवटा दोष लाउनु भयो उहाँहरूले। उहाँहरूले लगाएको दोषहरू कुनै त अब हामीले सुधार गर्ने छन् होला, तर धेरैजसो दोष चाहिँ उहाँहरूले नबुझेर अन्जानमा विचारहरू बोल्दैछ। उहाँहरूको लागि म प्रार्थना गरिरहेको छु अहिलेसम्म पनि है। आज मैले के गर्दैछु, के गर्न खोजेको उहाँहरूलाई थाहै नभएर हो बिचरा अन्जानमा है। त्यस कारणले यो हामीले कुनै पनि हिसाबमा हामीले यो नसोचेको कुरा अहिले पनि होइन। आज परमेश्वरले के भन्नुभएको छ भने मैले चाहेँ भने ढुङ्गाबाट पनि अब्राहमका सन्तान भनेको चाहिँ परमेश्वरको जातिमा खडा गर्न सक्छु, तिमीहरूभित्र भएको ढुङ्गाको हृदय निकालेर म मासुको हृदय हाल्नेछु भन्नुभएको छ। यो एउटा साधारण काम गर्ने मान्छे हो। हुन त उहाँको पनि सम्पत्ति त छ, अब सानो एक तले घर छ, बेच्यो भने 1.5 2 2.5 करोडकै सम्पत्ति छ होला त्यो रञ्जितहरूको, तर उसको आफ्नै आमा त होइन, तर पनि सानोदेखि पालेको 2-2.5 करोडको सम्पत्ति त अहिले पनि छ, बस पार्कमै छ जगाली मासतिर। अनि आज उहाँको यो काम भएर उहाँले गर्नुभएको यो भाकल पुरा हुनको निम्ति चाहिँ तपाईँ र मैले अब प्रार्थनाभन्दा बाहेक केही पनि छैन होइन। प्रभु त जे बोल्नुभएको छ उहाँलाई दोष नलागोस्, त्यो काम पुरा गरिदिनुहोस् भनेर प्रार्थना गरिदिने हो एउटा कुरा हामीले। अनि परमेश्वरले हामीलाई सहायता गर्नु चाहिँ धेरैतिरबाट अब गरिराख्नु भएको छ। अनि म भन्छु सबैले हाम्रो विषय नेपालीमा लेख्नुपर्छ, नेपालीमा लेखेर सबैले बुझ्ने गरी हाम्रो यस्तो यस्तो समस्या छ, पास्टर बुवालाई यस्तो सताएको छ भनेर चाहिँ फेसबुक चलाउने मेरै छोराले पनि अहिलेसम्म हाल्नुभएको छैन है। अझै यति भनेर पनि मैले यति वर्ष कराएर पनि अस्ति भर्खर कराएर सानो दाजुले गरेर पनि अझै हेरिरहेको छु, कसैले पनि यो विषयहरू मेरो विषयलाई ट्याग गरिदिँदा हुन्छ नि त, त्यही मैले जे लेखेको छु त्यो अरू अरूतिर ट्याग गरिदिँदा पनि हुन्छ, आफूले लेख्न नआए पनि होइन। तर म हात जोडेर बिन्ती गर्छु, गेमहरू नखेल्नुहोस्, मण्डलीको लागि रुनुहोस्। हामी रुँदै हिँडेकोमा तपाईँहरूको पनि आँसु नचुहे पनि प्रार्थना चुहोस् है। आज पनि म यहाँ सकेर अब मलाई यहाँ माथि नवीनको गाउँमा एकछिन जान्छु र त्यहाँ प्रार्थना सक्छु आज है, किनभने यतातिर मेरो बिजोर नम्बर धेरै बाइक अहिले अलिक टाइट गरेर छ, यतातिर त अलिक टाइट गर्दैन, म त्यता गएर प्रार्थना गर्छु है। अनि मलाई दसैँ पछाडि अब 24 गते लास्ट हो मेरो म्याद, आज कति गते भयो हिसाब जोड्नुहोस्, अनि कति म पीडामा छु होला आफै विचार गर्नु। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, आज मेरो छोरीलाई ज्वाइँलाई यहीँ हुनुहुन्छ, म भन्छु तपाईँहरूले दिनुभएको पैसा म तिर्छु एक दिन, तर नआत्तिनुहोस्। तपाईँहरूले दुःखमा हाल्नुभयो प्रभुको निम्ति मैले पनि यहाँ मेरो बाबा आमालाई दिएको छु। त्यत्रा त्यत्रा मान्छेले दसौँ लाख बिसौँ लाख त आज सहायता गरेका छन्, मैले सताउनु हुँदैन, मैले पीडा दिनु हुँदैन, बरु मैले सकेँ भने त दुई चार पैसा खर्चहरू उहाँलाई त्यतिखेर दिन्छु। साँच्चै हो, मेरो बाबुले यतिखेर परमेश्वरले फिरौनको हृदय कठोर पारे जस्तो मलाई सोधी सोधी यत्रो सानो टाउको दुख्दा पनि हस्पिटल लानु भन्ने मान्छेले आज किन उसको हृदय कठोर भयो, त्यो पनि परमेश्वरकै काम होला। मलाई दह्रो हुनको निम्ति छोरालाई पनि उसको हृदय बाँधिदिएको पनि उहाँकै काम होला जस्तो लाग्छ मलाई। अरूलाई पनि दोष दिँदैन, कुनै मानिसले यस्तो भनिदियो भनेर पनि भन्दिनँ। यतिखेर मलाई जतिखेर धेरै सहायता चाहिन्थ्यो त्यतिखेर धेरै विश्वासीको मलाई खाँचो हुन्थ्यो, यतिखेर मलाई किन यस्तो पर्दैछ त भन्दा मलाई आत्माबाट परमेश्वरले सिकाउनु भएको छ, यो चाहिँ तैँले यस्तो हुनको निम्ति, दह्रो हुनको निम्ति यो कष्ट अयुबको जस्तो भनेर भनिराख्नु भएको छ अहिले पनि है। अनि मलाई यहाँ सुन बेचेर दिएका छन्, यहाँनिर अब सिमेन्टहरू किन्न पुग्दैन थियो, रामकुमारी गुरुआमाले दिएको छ मलाई, रामकुमारीको बुहारीले 60,000 दिनुभएको छ। बिचरा हिजो रुनुभयो हाम्रो कुरा सुनेर है। अस्ति नै एकचोटि बिरामी हुँदा 5,000 दिएँ, यो ब्याज भने पनि जे भने पनि मसँग यति छ बुहारी भनेको त्यस्तै गाह्रो थियो भने त नल्याइदिँदा पनि हुन्थ्यो। यति नरम छ क्या रामकुमारीको बुहारी, त्यो बुहारीलाई साह्रै आदर गर्छु। अनि अस्ति नै एकचोटि चाहिँ पैसा अब बाबु आयो भने चाहिँ दिनु है भन्नुभएको थियो, हुन्छ बुहारी अब के कसो हुन्छ ल्याउँछ कि ल्याउँदैन भने, अनि छैन भने अब दिनु न त बिस्तारै भन्छ। अनि 60,000 त उहाँले हालिदिएको छ यहाँ पहिला मलाई खाँचो पर्दाखेरि। अनि रामकुमारी गुरुआमाको पनि छ। अनि धेरैजना विश्वासीहरूको अब कतिजनाले अब कसैले 1 लाख रुपियाँ दिनुभएको छ। अनि एउटा खन्ट्याङ खन्ट्याङ गर्दै आउने नानै भन्छु, उहाँले दिदी भन्नुहुन्छ, पूर्वकै हुनुहुन्छ, त्यो गुरुआमा रेबिकाले 1.5 लाख रुपियाँ दिनुभएको छ। अनि त्यसै गरिकन एकजना निर्मला गुरुआमाले भन्नेले पनि 2 लाख रुपियाँ हाल्नुभएको छ। यो चर्च बनाउँदा मैले अब पैसा पुग्दैन थियो, मैले हालेको छु, धेरैले सहायता गरेको छ। अनि त्यस कारणले उहाँहरूलाई नै भन्छु, अरू अरूले त यति धेरै मलाई सहायता गरिराख्नु भएको छ भने तपाईँहरूले यतिखेर मैले भएर के दिँदिन थिएँ होला र त भएर दिन्छु नि, तर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, बुवाहरूलाई पनि दिन सक्ने बनाउनुहोस्।